Everyone, good morning, welcome back to my YouTube channel again. अनि म चाहिँ शारदा मोरहाङ लिम्बू फ्रम इलाम। I hope सबजना साथीहरू सन्चै हुनुहुन्छ होला। अनि यदि आज मात्रै मेरो भिडियो हेर्दै हुनुहुन्छ जो नयाँ साथीहरूले, उहाँ साथीहरूले चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। अनि आजको मौसम चाहिँ एकदम धुम्मिरहेछ, यहाँ देख्न सक्नुहुन्छ। हिजोसम्म चाहिँ घाम लागिरहेको थियो, अनि आज चाहिँ बिहानैदेखि धुम्म परिरहेछ। अनि म चाहिँ अघि उठेर कुखुराहरूलाई चारो सारो दिइसकेर अब तातो पानी खान लागेको। अनि यहाँ चाहिँ मैले हिजो घामले धेरै ओइलाइदिएको थियो र यहाँनिर मैले फुल पनि मुनि झारेर चाहिँ भिजाएको थिएँ। अब चाहिँ मैले यो यहाँनिर राख्नुपर्ने हुन्छ, यहाँनिर हो यसको ठाउँ चाहिँ। मैले चाहिँ साथीहरू तातो पानी सारेर राखिसकेको छु, अब खानुपर्ने हुन्छ। अनि मैले फुल पनि माथि राखिसकेँ साथीहरू। यो घामले चाहिँ यति धेरै ओइलाइदिएको थियो कि हिजो चाहिँ। चाहिँ साथीहरू अहिले चाहिँ एउटा मात्र परेवा छ, यहाँनिर कुद्दैछ, मचानमा जाँदैछ, उड्यो। म चाहिँ साथीहरू बारी घाँस काट्नु आइसकेको छु। यहाँनिर आलु बारीको मैले चाहिँ आज काट्नुपर्ने हुन्छ। यो आलुबारीको झार चाहिँ मैले काट्नुपर्ने चाहिँ साथीहरू। अब फर्स्ट घाँसबाट आएपछि चाहिँ आगो फुक्नुपर्ने हुन्छ। मेरो आगो पनि बलिसक्यो साथीहरू। साथीहरू बिहान चाहिँ मैले दिन धुमिरहेछ भनिरहेको थिएँ, अनि शीतल पनि थियो। अहिले चाहिँ साथीहरू घाम त त्यति धेरै लागेको छैन र पनि बाफ चाहिँ कडा भइरहेछ। साथीहरू गाउँघरमा चाहिँ कहिले पनि काम सकिँदैन, अनि एउटा काम नसकिकनै अर्को काम आइहाल्छ। अनि हाम्रो चाहिँ आलु खनिसकेको छैन, पछुवाहरू अझै खन्नै छ। यहाँनिर मचान मुनि पनि छ हाम्रो आलुबारी। अनि फेरि यहाँनिर सिमीको सिटा लाउनु पनि भइरहेछ, मजाले सिमी उम्रिसकेको छ यो पाली सिजनको। कामै काम यस्तै छ गाउँघरतिर, एउटा काम नसकिकन अर्को काम आइहाल्छ, अनि त्यो काम सक्यो फेरि अर्को काम सक्यो, यस्तै यस्तै छ। आलुबारी चाहिँ यही हो। मेरो प्याजबारी हाम्रो अस्ति नै मैले गोडिसकेको प्याज चाहिँ, तर यसपालि ढिलो रोपेर खासै सप्रेन। चाहिँ साथीहरू हाम्रो काटेको आलु मैले घाममा सुकाइदिँदैछु। अस्तिको पनि छ टन्नै, अनि यो चाहिँ हिजोको हो। घाम चाहिँ अहिले खतरा लागिरहेछ। अनि म चाहिँ गोरुलाई घाँस लाएर माथि गाउँतिर जाँदैछु गाउँ डुल्नु। घाम लाग्दाखेरि अब एकछिनपछि चाहिँ बारीको काम गर्नुपर्ने हुन्छ। अनि अहिले एकछिन चाहिँ म गाउँ डुल्नु जाँदैछु साथीहरू। घाम लागे पनि हावा चाहिँ चलिरहेछ सर। चाहिँ साथीहरू उहाँ तल हाम्रो घर हो, अनि यो बाटो हुँदै यहाँनिर आइपुगेँ। अब यहाँनिर चौतारामा चाहिँ हावा दामी आउँछ। यहाँनिर यता नानाहरूको घर, यता माथि बहिनीहरूको, बहिनीहरू चाहिँ छैन अहिले। ए यहाँनिर डुल्नु आएको छु। अब एकछिन घाम लागिन्जेल चाहिँ यहाँनिर बप्पा र मामाको फोटो पनि रहेछ। साथीहरू सब्जी खेती हुन्छ, अनि यहाँनिर मचान पनि लगाइसक्नु भएछ भाइ बहिनीहरूले चाहिँ, हाम्रो चाहिँ लाउनै बाँकी छ। अनि हावा चाहिँ यहाँ चाहिँ एकदम सर्र हावा आइरहेछ। अनि म चाहिँ बस्दैछु, बाहिर चाहिँ घाम कडा लागिरहेछ। साथीहरू अहिले चाहिँ म बारी जाँदैछु। आलु अगुवा चाहिँ आलु हामीले खनिसक्यौँ। त्यसपछि आजदेखि चाहिँ हामी, आजदेखि भन्दा पनि हिजो एक कल्ला खोर्सानी रोप्यौँ, अनि आज चाहिँ 3-4 कल्ला रोप्ने भनेर म जाँदैछु। घाम पनि लागिरहेछ। अनि त्यसपछि खोर्सानी रोपेको म तपाईँहरूलाई भिडियो पनि देखाउँछु। फुल भिडियो हेरेर सपोर्ट दिनु होला। आज चाहिँ दोस्रो दिन है साथीहरू, यो चाहिँ मैले दोस्रो दिन यो भिडियो बनाउँदैछु। सिरान कल्लामा चाहिँ साथीहरू हिजै हामीले लाम्चे खोर्सानी रोपिसकेको, अनि अब चाहिँ हामी तल्लो कल्लामा रोप्नेवाला छौँ।
पहिला चाहिँ साथीहरू हामी यसरी खाल्डो खनेर चाहिँ रेडी पार्छौँ, किनभने अस्ति यहाँनिर आलु खनेर हामीले त्यत्तिकै छोडेको थियौँ, त्यही भएर पहिला खाल्डो खनेर चाहिँ बिउ ल्याएर चाहिँ रोप्छौँ। अनि घाम चाहिँ एकदम कडा छ र मैले चाहिँ आज यो बाँधिरहेको छु कपडा सल। मैले चाहिँ साथीहरू हिजो रोपेकोमा चाहिँ यहाँनिर पानी लाउनु सुरु गरिसकेँ। अनि तल चाहिँ आशिषले रोप्दै हुनुहुन्छ। अब यहाँनिर मैले चाहिँ पानी लगाइसकेर चाहिँ तल जानुपर्ने हुन्छ भिजाउनु। पनि मैले भिजाउनु सुरु गरिसकेँ साथीहरू, यहाँनिर भिजाउँदैछु। सबै सुक्खा घाम लागेर सुक्खा न सुक्खा भएको छ, यसरी भिजाउनु पर्छ, पानी चाहिँ बगिहाल्छ। फाइनल्ली साथीहरू मैले चाहिँ 4 कल्ला 5 कल्ला हिजो रोपेकोसँग भिजाइसकेँ। आशिषले रोप्नुभयो, मैले चाहिँ भिजाएँ। आज चाहिँ बारीको काम सक्यो, अब भोलि बिहानै फेरि भिजाउनु पर्ने हुन्छ साथीहरू। अनि आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु।